शब्दावलीको पहिचान छ। त्यो शब्दावलीको पहिचान गर्नका लागि त्यो शब्द र त्यसको नाम, शब्द र नाम, वस्तु अब्जेक्ट र त्यो अब्जेक्टको नाम जोडेर सिक्नुपर्छ। त्यसलाई सहचार्य भन्छ है। जोडेर सिक्ने चाहिँ सहचार्य हो। त्यसकारणले शाब्दिक सिकाइका निम्ति सहचार्य निर्माण गर्नु प्रक्रिया पर्छ। जस्तो बच्चालाई पेन देखाएर पेन, कलम भनेर बताइन्छ भने उसले त्यो कलम हेर्छ, अवलोकन गर्छ अनि कलम भनेर अवलोकन गरिसकेपछि उसले पनि भन्न सक्छ। किनभने उसमा भाषाको विकास भएपछि मात्रै स्कुल जाने उमेरमा पुगेपछि बच्चाहरूमा भाषाको विकास हुन्छ, बोल्न जान्ने भएको हुन्छ। बोल्न जान्ने भएपछि उसले उच्चारण गर्न सक्दछ सिकाएपछि। त्यसकारणले बच्चाहरूलाई यो कलम भनेर बताइसकेपछि उपयुक्त अवस्थामा उसले त्यो कलम भन्ने वस्तु देखेर भन्न सक्छ। तसर्थ आधारभूत रूपमा शाब्दिक सिकाइ वस्तुको नामकरणसँग सम्बन्धित हुन्छ। वस्तुसँग नामको सम्बन्ध जोडेर सिकाउनुपर्छ। वस्तुसँग नामको सम्बन्ध जोडेर सिकाउनुपर्छ। कुरै बुझ्दै हुनुहुन्छ नि है? वस्तुसँग त्यो वस्तुको नाम जोडेर सिकाउनु पर्छ। त्यसमा यो युसिएस र युसिआर, सिएस र सिआरका अवधारणाहरूबाट पनि बुझ्न सकिन्छ। युएस अनकन्डिसनल स्टिमुलस अब्जेक्ट हो, अनि त्यसलाई हेर्छ, अवलोकन गर्छ, अनि त्यो नाम चाहिँ युआर अनकन्डिसनल रेस्पोन्स। पछिल्लो अवस्थामा वस्तुको नाम सुन्नासाथ उसले त्यो वस्तुको उच्चारण गर्न सक्छ। त्यो चाहिँ सिएस र सियुआरसँग सम्बन्धित छ। त्यस कारणले भर्बल लर्निङ, त्यो शाब्दिक सिकाइ त्यो प्रक्रिया हो जहाँ नयाँ सामग्रीहरू व्यक्तिले अवलोकन गरेर हेरेर त्यसलाई बताउन सक्छ, भन्न सक्छ अनि शब्दसँग संयोजन गरेर प्रस्तुत गर्न सक्छ। यसैलाई शाब्दिक सिकाइको रूपमा हेरिन्छ। हरेक चिजवस्तु बच्चाहरूले सिक्ने नयाँ विषयवस्तु जति छन् सबै शब्दको ज्ञानबाट मात्रै सिकाइ हुन्छ। यो शाब्दिक सिकाइ जन्मजात प्रक्रिया होइन, आर्जित हो, एक्वायर प्रोसेसको रूपमा छ, यसलाई आर्जन गरेको प्रक्रियाको रूपमा छ। त्यस कारणले शाब्दिक सिकाइका निम्ति भाषा अत्यन्तै आवश्यक छ। भाषा अत्यन्त आवश्यक छ। भाषा सिकेर मात्रै आर्जन गर्न सकिन्छ। त्यसकारण यो जन्मजात प्रक्रिया होइन, आर्जित प्रक्रिया हो, कमाइएको हो। कुनै वातावरणका हरेक चिजवस्तु हेरेर देखेर बच्चाले अवलोकन गरेर ती चिजवस्तुको बारेमा छलफल गर्छ। चिजवस्तु अगाडिको परिफेरीमा रहने हरेक चिजवस्तुको छलफल गर्छ, कुराकानी गर्छ, तिनलाई पढ्छ, तिनलाई ट्रान्सलेसन गर्छ, होइन, डिस्कसन गर्छ, ट्रान्सलेसन गर्छ, आवाज निकाल्छ, शब्दको अथवा शब्दको उच्चारण गर्छ। यी विभिन्न कुराहरू चाहिँ उसका नयाँ कुराहरू सिक्नका निम्ति भाषिक सिप भनिन्छ, भर्बल स्किलको रूपमा हेरिन्छ। दैनिक व्यवहारमा आउने सम्पूर्ण कामहरूका लागि भर्बल स्किल जरुरी छ। त्यसकारण कुनै पनि वस्तुसँग शब्द जोडेर शाब्दिक सहचार्य निर्माण गरेर वस्तुहरूको नाम बताउन सक्ने अवस्थामा पुग्नु शाब्दिक सिकाइ हो। कुनै पनि वस्तुहरूको शब्दसँग सम्बन्ध जोड्ने काम गर्छ। वस्तु र शब्दको सम्बन्ध जोड्ने है। आँप देखाएर आँप भनेर बताउनुहुन्छ, अनि त्यो आँप भन्ने शब्द हो, त्यो उसले वस्तु देखेर वस्तुसँग त्यो शब्दको जोड्छ, पेयरिङ गर्छ, जोडेर बुझ्छ। कलम पढाउनुहुन्छ, अनेक चिजवस्तु छन्, हजारौँ शब्दहरू बच्चाले मूर्त वस्तुसँग शब्दहरू जोडेर जे जति सिक्छ त्यो शाब्दिक सिकाइ। अब उमेर बढ्दै जाँदा सधैँ मूर्त चिजवस्तुहरूबाट मात्रै बच्चाले सिक्छ भन्ने छैन, अमूर्त चिजवस्तुहरूबाट पनि सिक्दछ।
जो देख्न, छुन, हेर्न, अवलोकन गर्न सकिँदैनन् त्यस्ता चिजवस्तुहरू अमूर्त चिजवस्तुहरू हुन्। तिनीहरूको पनि शब्द उच्चारणद्वारा सिकाइ गर्नुपर्ने हुन्छ। शब्दको उच्चारण गरेर सिकाइ गर्नुपर्ने हुन्छ, छलफल गरेर सिक्नुपर्ने हुन्छ, वाद विवाद के अरे छलफल, अन्तर्क्रिया, वाद विवाद गरेर सिक्नुपर्ने हुन्छ। त्यहाँबाट पनि उसले नयाँ ज्ञान आर्जन गर्छ, नयाँ शब्दको सिकाइ गर्छ। यो सबै शाब्दिक सिकाइसँग सम्बन्धित छ। तसर्थ दैनिक व्यवहारमा आइपर्ने सम्पूर्ण कुराहरू शाब्दिक सिकाइसँग सम्बन्धित हुन्छन्। भाषिक सिकाइ हो यो। अनि भाषिक विकासको निम्ति शाब्दिक सिकाइ चाहिन्छ। यसरी भर्बल एसोसिएसन गरेर, शाब्दिक संयोजन गरेर बच्चाले सिकाइ गर्दै लान्छ। यसमा उद्दीपन वस्तु हो है, उद्दीपन भनेको हो, स्टिमुलस भनेको वस्तु हो। त्यो स्टिमुलसलाई अवलोकन गर्नु चाहिँ प्रतिक्रिया हो, आर हो। कुनै पनि चिज वस्तु देखेपछि स्वतः व्यक्तिले हेर्छ, वस्तु स्वतः चिज हो, अनि व्यक्तिले, मानवले त्यसतर्फ ध्यान हेरेर अवलोकन गर्नु पनि स्वतः चिज हो। त्यस पछाडि उसले त्यो वस्तुको नाम भन्न जान्यो भने अनि प्रतिक्रिया हुन्छ। र यसरी श्रृङ्खलाबद्ध रूपमा विभिन्न श्रृङ्खलाहरूको सम्बन्ध कायम गर्दै अक्षरहरू सिक्ने, शब्दहरू सिक्ने, वाक्यहरू सिक्ने अथवा वाक्यहरू निर्माण गर्दै व्यक्ति अगाडि जान्छ र उसको सिकाइलाई परिपक्व बनाउँदै लैजान्छ। त्यस कारण भाषिक सिपसँग पनि दुईटा महत्त्वपूर्ण कुराहरू छन्। एउटा भर्बल लर्निङ एन्ड टिचिङ, शाब्दिक सिकाइ र शिक्षण। अर्को भर्बल लर्निङको प्रक्रिया के हो भन्ने कुराहरू छन् है। भर्बल लर्निङका अवस्थाहरू। एउटा व्यक्तिले जे जे भर्बल लर्निङ र टिचिङ चाहिँ अब शब्दको शिक्षण र सिकाइ त के हो भन्दा कुनै पनि शैक्षिक सामग्री बनाउने, त्यो शैक्षिक सामग्री देखाएर प्रदर्शन गरेर त्यो शैक्षिक सामग्री कुनै पनि वस्तु हो अनि त्यो शब्दसँग, त्यो शैक्षिक सामग्री शब्दसँग जोडेर त्यो शब्द उच्चारण गरेर व्यक्तिले वस्तु र शब्दसँग बिचमा संयोजन गर्छ, दुईटा तत्त्वहरू बिचको संयोजन गर्छ, त्यहाँबाट वस्तुको नाम भन्छ होइन। यो चाहिँ भर्बल रेस्पोन्स हो वास्तवमा। कुनै पनि वस्तु अवलोकन गरेर अथवा त्यो उद्दीपन अवलोकन गरेर उद्दीपनप्रति प्रतिक्रिया गर्ने काम चाहिँ भर्बल रेस्पोन्स हो, शाब्दिक प्रतिक्रिया हो, शब्दमा प्रतिक्रिया व्यक्त गर्ने। त्यो शाब्दिक प्रतिक्रिया नभएर कहिलेकाहीँ साङ्केतिक प्रतिक्रिया पनि हुनसक्छ। यसरी यो भर्बल लर्निङ भनेको मौखिक सिकाइ हो वास्तवमा। मौखिक सिकाइ, भर्बल भर्ब उच्चारण गर्ने हो नि त, चिजवस्तुको नाम उच्चारण गर्ने हो, त्यस कारण शब्द उच्चारण गर्ने हो। भर्बल सिकाइका लागि दुईटा महत्त्वपूर्ण प्रक्रियाहरू उल्लेख गरेको छ। प्रोसिडियर अफ भर्बल लर्निङ भनेर यसलाई हेर्न सकिन्छ। भर्बल लर्निङका लागि दुईटा महत्त्वपूर्ण प्रक्रियाहरू छन्। यसमा कुनै पनि कुरालाई, पहिले सिकेका कुरालाई तत्कालै सम्झन सक्नु, इमिडिएट फ्री रिकल भन्छ। तत्कालै स्मरण गर्न सक्ने, तत्कालै स्वतन्त्र रूपमा स्मरण गर्न सक्ने कुरा चाहिँ इमिडिएट रिकलको रूपमा रहन्छ। त्यसकारण पहिले सिकेका शब्दहरूको सूची देखाउन सकिन्छ, पहिले सिकेका शब्दहरू लेखेर देखाउन सक्छ बच्चाले, र त्यो कति सिके वा कति स्मरण गर्न सके तत्काल भन्न लगाइन्छ र भन्न सक्यो भने त्यो शाब्दिक सिकाइमा पहिले सिकेका कुराहरू तत्कालै स्मरण गर्न सक्ने रहेछन् भनेर उसको सिकाइको स्तर, बुझाइको स्तर मापन गर्न सकिन्छ। यसो भन्नुको अर्थ बच्चाले रिकल गर्दा तुरुन्तै सम्झन सक्छ। रिकल यो के भन्न, रिकल भनेको चाहिँ सम्झने हो, पुनर्आह्वान गर्ने, प्रत्याह्वान गर्ने हो। शब्दहरूको सूची बनाउन लगाइन्छ। शब्दहरूको सूची एउटा हुन्छ अथवा शब्दको सूची धेरै पनि हुन सक्छन्। सिकारुले आफ्नो सिकाइको क्षमता अनुसार ती शब्दहरूको सूची हेरेर, देखेर, अवलोकन गरेर के अरे रिकल गर्न सक्छ। रिकल गर्ने कुरासँग सम्बन्धित, रिकल भनेको स्मरण गर्ने, सम्झिने, तत्काल इमिडिएट रिकल, तुरुन्तै सम्झिने। विगतमा सिकेको कुराहरू मात्र रिकल हुन सक्छ।
नसिकेको कुरा रिकल हुन सक्दैन। त्यस कारणले यो भर्बल लर्निङको प्रक्रिया के छ त भन्दा विगतमा हेरेर, देखेर, छोएर, सुँघेर अथवा ज्ञानेन्द्रियको माध्यमद्वारा जे जति उसले शाब्दिक सिकाइ गरेको छ ती कुराहरू आवश्यक परेको बेलामा स्मरण गर्न सक्ने मानसिक क्षमताको विकास हो। बौद्धिक क्षमता, मानसिक क्षमताको विकास हो। यसरी व्यक्तिले शब्दहरू, सिकिसकेका शब्दहरूलाई अर्को पटकमा सम्झन सक्नु, पुनर्स्मरण गर्न सक्नु महत्त्वपूर्ण हुन्छ। रिकल गर्ने कुरादेखि पछाडि यसको अर्को प्रक्रिया के छ? सिरियल लर्निङ, श्रृङ्खलाबद्ध सिकाइ हो। यो चाहिँ क्रमबद्ध सिकाइ, श्रृङ्खलाबद्ध सिकाइ। लेखिएका कुराहरू अथवा व्यक्तिले अवलोकन गरेका कुराहरू अथवा शब्दहरूलाई क्रमबद्ध रूपमा सिक्नु, सम्झनु, लगाउनु अथवा भन्न लगाइन्छ, जुन क्रमशः उसले प्रस्तुत गर्छ। क्रमैसँग प्रस्तुत गर्ने कुराहरू सिरियल भन्छ नि, क्रमगत रूपमा, क्रमिक रूपमा अथवा क्रमबद्ध रूपमा, क्रमिक रूपमा सिक्ने कुरालाई क्रमिक सिकाइ भन्छ, सिरियल लर्निङ भन्छ। त्यसकारण व्यक्तिले देखेर अथवा व्यक्तिलाई देखाइएका शब्दहरू, देखाइएका वस्तुहरू त्यसलाई अवलोकन गर्न लगाएर अथवा सम्झन लगाएर अथवा भन्न लगाएर जुन कालक्रममा वस्तुले प्रस्तुत गर्छ, क्रमिक रूपमा, क्रमबद्ध रूपमा प्रस्तुत गर्छ, त्यो चाहिँ भर्बल लर्निङको एउटा महत्त्वपूर्ण प्रक्रिया हो। त्यसकारण यो भर्बल लर्निङको यस प्रक्रियामा व्यक्तिका लागि उसले सिकाइका लागि उसले पटक पटक अभ्यास गरिरहनु पर्छ। पटक पटक अभ्यास गरिरहनु पर्ने परिस्थिति पनि आउन सक्छ, अथवा चाहिँ एकैपटकको अभ्यासमा व्यक्तिले सिक्न सक्यो भने त्यहाँ पटक पटकको अभ्यास पनि चाहिन्न, जरुरी हुँदैन। सिरियल लर्निङ क्रमिक ढङ्गले सिक्ने हो। त्यसपछि पेयर एसोसिएसन लर्निङ, जोडा संयोजन सिकाइ भन्छ यसलाई चाहिँ। जोडा संयोजन सिकाइ, जोडा सहचार्य सिकाइ, जोडेर सिक्ने है, जोडेर सिक्ने। खास गरिकन कुनै वर्डको मिनिङ सिक्नु पर्यो भने जोडेर सिक्ने, के हुन्छ त्यसको अर्थ। जस्तो विद्यार्थीहरूलाई मिनिङ सिकाउनु पर्छ, अङ्ग्रेजी ट्रान्सलेसन सिकाउनु पर्छ, एउटा भाषा र अर्को भाषा बिचमा दुईटा भाषालाई सँगसँगै सिकाउनु पर्नेछ, त्यस्तो अवस्थामा जोडेर सिकाइन्छ होइन। PEN pain भनेको अङ्ग्रेजी शब्द हो, नेपालीमा कलम भनेर सिकाइन्छ, यो जोडा सिकाइयो। PEN pain भन्यो, अब्जेक्ट देखाइयो, अब्जेक्ट कलमको अब्जेक्ट देखायो, पेन शब्द सिकाइयो, त्यो चाहिँ जोडा सिकाइसँग जोडिएर आउँछ, जोडिएर आउने। अर्को भाषा पनि सिकाउने, वस्तु र शब्द पनि जोडेर सिकाउने, अनि त्यो भयो भने दिगो हुन्छ पेयर गर्दा, पेयर एसोसिएसन लर्निङद्वारा। अथवा हात देखाउने बच्चालाई ह्यान्ड भनेर शब्द सिकाउने, नेपालीमा हात भनेर सिकाउने, ह्यान्ड भन्ने बित्तिकै उसले हात शब्द पनि जोडेर सँगसँगै सिक्न सक्छ र भन्न सक्छ। यस्ता अनगन्ती सिकाइहरू त्यसरी नै अगाडि बढाइन्छ। ओरेन्ज सिकाउनु पर्यो, ओरेन्ज सुन्तला अवलोकन गर्छ, अनि ओरेन्ज शब्द पनि, ओरेन्ज अब्जेक्ट पनि, ओरेन्ज शब्द पनि, वस्तु पनि शब्द पनि, वस्तु र शब्दको जोडेर जोडा गर्ने, जोड्ने, वस्तु र शब्द संयोजन गरेर जोडेर सिकाउने। शब्द मात्रै घोकाउँदा अमूर्त हुन्छ। नदेखिएको, अवलोकन गर्न नसकेको चिजवस्तु सम्बन्धी व्यक्तिको सिकाइ सम्बन्धी धारणा बन्दैन। त्यस कारणले सानो उमेरमा बालबालिकाहरूलाई शिक्षण गर्दाखेरि यसरी पियरिङ एसोसिएसन लर्निङ होइन, peer association learning, peering लर्निङको रूपमा गर्न सकिन्छ। यसरी छन्। त्यस कारणले यो भर्बल स्किलका कुराहरू सिकाइसँग सम्बन्धित छन्। बच्चाहरूको हरेक सिकाइका निम्ति शब्दको ज्ञान हुनुपर्छ। शब्दको ज्ञान कसरी प्राप्त हुन्छ, शब्दको ज्ञान कसरी बढ्दै जान्छ, शब्द भण्डार कसरी निर्माण हुँदै जान्छ भन्यो भने भर्बल लर्निङ र भर्बल टिचिङबाटै शब्द भण्डार बढ्दै जाने हो। बच्चाहरूमा सिकाइका निम्ति शब्द भण्डार निर्माण हुनुपर्छ। भोकाबुलरी बिल्डिङ भन्छ नि है, सुन्दै हुनुहुन्छ? हेलो, हेलो।
सुनेर।
यो बालबालिकाहरूको शाब्दिक सिकाइ, शब्दको सिकाइको चाहिँ परिवेश, परिस्थिति, प्रक्रिया कस्तो हुन्छ, तपाईँहरूको अनुभव बताउनु नि त। अब बालबालिकाले शब्दहरू कसरी सिक्दछन्?
अब कुनै चिज वस्तुहरू लाई उनीहरूलाई आवश्यक परेछ भने त्यो माग्नको लागि पनि अरूले भनेको शब्दहरू सुनेर पनि प्रयोग गर्छन्, होइन सर?
हजुर हजुर, अरूले भनेको सुनेर पनि उसले प्रयोग गर्छन्, त्यहाँबाट नै शब्द भण्डार निर्माण हुँदै जान्छ, शाब्दिक सिकाइ हुँदै जान्छ।
हजुर। अब घर
अवलोकन गरेर सिक्छन्,
हजुर।
वस्तुको अवलोकन गरेर सिक्दछन्।
त्यो
अनि
टिभीहरूबाट पनि उनीहरूलाई अब त्यो मनपर्ने कार्टुनहरू एकदम हेर्छन् नि बच्चाहरूले आफ्ना मन, त्यसबाट पनि उनीहरूले धेरै कुराहरू सिक्छन्।
हजुर हो, हो,
ह्याबिटदेखि लिएर सबै कपी गर्न खोज्छन् त्यो ह्याबिट, शब्दहरू, त्यहाँ हुने क्रियाकलापहरू।
एकदम हेरेर अवलोकन गरेर, टिभी हेरेर, सिनेमा हेरेर, मुभी हेरेर त्यहाँ प्रयोग भएका शब्दावली र त्यो दृश्य, पिक्चर पनि हुन्छ नि, त्यो पिक्चर दृश्यसँग जोडेर पनि सिक्दछन्।
त्यसरी। हजुर।
विगतमा सिकेका छन् भने रिकल गर्छन्, होइन? विगतमा सिकेका छन् भने रिकल गर्छन्, तत्कालै पुनः प्रत्याह्वान गर्छन्, इमिडिएट फ्री रिकल भनेको छ नि।
हजुर।
विगतमा एक दुई पटक सिकिसकेका छ भने आवश्यक पर्दा तत्कालै उनीहरूले स्मरण गर्न सक्छन्। यो प्रक्रियाद्वारा सिक्दछ। अनि क्रमबद्ध प्रक्रियाद्वारा पनि सिक्दछ, होइन? लेखिएका, देखेका, अवलोकन गरेका कुराहरूलाई क्रमबद्ध रूपमा क्रमिक ढङ्गले उसले सिक्न सक्दछ, सम्झन सक्दछ या भन्न सक्दछ, त्यसरी पनि सिक्दछ। अर्थात् जुन क्रममा उसले प्रस्तुत गरिएको छ त्यही क्रममा उसले चाहिँ अनुकरण गरेर भन्न सक्छ। र यो क्रमिक ढङ्गले सिक्ने कुरामा पटक पटकको अभ्यास पनि आवश्यक छ, नभए पनि हुन्छ। अनि कतिपय अवस्थामा सिक्दाखेरि जोडेर सिक्ने, जसलाई पियर एसोसिएसन लर्निङ भनेको छ। केसँग जोड्ने भन्दा शब्द र वस्तु बिचको जोड्ने। पेन देखाउनु छ, पेन सिकाउनु छ, पेन अब्जेक्ट देखाउने, अनि यो पेन हो, यो कलम हो भनेर उनलाई सिकाउनु भन्न लगाउने। अनि वस्तुसँग जोडेर यो कलम हो भनेर कलम चिन्दछ। त्यसपछि वस्तु नदेखे पनि दोस्रो पटकबाट उसले कलम भन्न साथ रिकल गर्न सक्छ। कलम भनेको यस्तो चिज हो, लेख्ने साधन हो, जो विद्यार्थीको हतियार हो, विभिन्न ढङ्गले उसले बुझ्न सक्छ। त्यस कारणले जोडेर चाहिँ सम्बन्ध स्थापना गरेर पनि सिक्न सक्ने हुन्छ। जोडा सिकाइको रूपमा हुन्छ, जोडा सहचार्य सिकाइ हो यो वास्तवमा, पेयर एसोसिएसन लर्निङ। यस पछाडि यिनै कुराहरू छन्। अब शाब्दिक सिकाइका विभिन्न यो चाहिँ चरण के अरे प्रक्रियाहरू भए। अब शाब्दिक सिकाइका यहाँ चाहिँ तपाईँको अवस्थाहरू छन्। कन्डिसन अफ भर्बल लर्निङ भन्छ शाब्दिक सिकाइका अवस्थाहरू। शाब्दिक सिकाइ शब्दको सिकाइ हो। शाब्दिक सिकाइलाई विभिन्न अवस्थाले प्रभाव पारिराखेका हुन्छ है। सामान्यतः शाब्दिक सिकाइ कसरी हुन्छ भन्दा निश्चित प्रक्रियाद्वारा हुन्छ, जो प्रक्रियाको कुरा अगाडि गर्यो। अब कुन कुन अवस्थामा सिकाइ हुन्छ त? अर्थ इन्टर्नल कन्डिसन र एक्सटर्नल कन्डिसन भनेर दुईटा छुट्याइएको छ। शाब्दिक सिकाइका लागि विभिन्न अवस्थाहरूले प्रभाव पारिरहेको हुन्छ। ती अवस्थाहरूलाई आन्तरिक अवस्था र बाह्य अवस्था भनेर विभाजन गर्न सकिन्छ दुईटा अवस्थामा। एउटा इन्टर्नल कन्डिसन, इन्टर्नल कन्डिसनभित्र दुईटा कुराहरू छन्, मिनिङफुलनेस अर्थपूर्णता, अर्को चाहिँ भर्बल मेडिएसन शाब्दिक मध्यस्थता भन्छ। यी दुईटा अवस्था छन्, अर्थपूर्णता र शाब्दिक मध्यस्थता आन्तरिक तत्त्वहरूमा, आन्तरिक अवस्थामा। बाह्य अवस्थामा चाहिँ शाब्दिक सिकाइका बाह्य अवस्थामा चाहिँ इन्स्ट्रक्सन टु लर्न, सिक्नका लागि निर्देशन, प्र्याक्टिस अभ्यास, रिइन्फोर्समेन्ट सम्बलन, मेथड अफ मेजरमेन्ट मापनको विधि, यी कुराहरूबाट चाहिँ एक्सटर्नल कन्डिसनबाट भर्बल लर्निङ हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू जोडेर हामी सिक्दछौँ। इन्टर्नल फोर्सेस छ, इन्टर्नल कन्डिसन छ।
आन्तरिक अवस्था भनेको शाब्दिक सिकाइका लागि एउटा महत्त्वपूर्ण अवस्था हो। यस अवस्थामा दुईटा महत्त्वपूर्ण अवधारणा छन्, अर्थपूर्णता एउटा मिनिङफुलनेस, अर्को भर्बल मेडिएसन। मिनिङफुलनेस र भर्बल मेडिएसन दुईटा अवस्था छन् आन्तरिक अवस्था। त्यसरी हेर्छौँ। आन्तरिक अवस्था चाहिँ के हो त भन्दा सबै प्रकारको शाब्दिक सिकाइका निम्ति अर्थपूर्णता हुनुपर्छ। कुनै पनि शब्दको अर्थ पूर्ण रूपमा बुझ्नुपर्छ, अनि मात्रै शब्द अर्थ सिकाइ हुन्छ, भर्बल लर्निङ हुन्छ, शाब्दिक सिकाइ अनि मात्रै हुन सक्छ। तब व्यक्तिले सिक्ने व्यक्तिले शब्दको अर्थ बुझ्न सक्छ। शब्दहरूको प्रयोगको मात्रा सँगसँगै शब्दको अर्थपूर्णताको सम्बन्ध गाँसेर जान्छ है। शब्दहरूको जति धेरै प्रयोग गर्यो नि, त्यो प्रयोगको मात्रा बढी भयो भने अर्थपूर्णता प्रष्ट हुँदै जान्छ। व्यक्तिको दैनिक जीवनमा जुन शब्दहरू बढी परिचित हुन्छन् र तिनै शब्दहरू प्रयोगमा आइन्छ। व्यक्तिको दैनिक जीवनमा जति बढी शब्दहरू प्रति व्यक्ति परिचित छ, ती परिचित भएका शब्दहरू नै प्रयोग गर्छ। परिचित नभएका शब्दहरू भन्न सक्दैन। भन्न सकिन्छ त? सकिँदैन। त्यस्तो कुराकानी छ। त्यसकारणले सिक्ने व्यक्तिले विषयवस्तु जति बढी अर्थपूर्ण हुन्छ त्यतिकै छिटो सिक्न सक्छ। अर्थपूर्णता भनेकै त्यही हो। शब्दले पूर्ण रूपमा अर्थ दिन्छ भने त्यस्तो वस्तुलाई सिक्न सकिन्छ। जस्तो हिमाल शब्द सिकाउनुहुन्छ, हिमाल शब्द भन्न साथ त्यसको पूर्ण अर्थपूर्णता के हो भन्दा सेतो हिउँले ढाकिएको अग्ला अग्ला चुचुरा हिमाल भनेर व्यक्तिले चाहिँ तपाईँको मानचित्रमा अर्थपूर्ण रूपमा अर्थपूर्णता प्राप्त गर्यो भने अनि त्यहाँबाट सिक्दछ, त्यहीँबाट सिकाइ हुन्छ होइन। हरेक कुराहरूमा दोहोरो द्वन्द्वात्मकता हुन्छ, छलफल हुन्छ, वाद विवाद हुन्छ। त्यस्ता अमूर्त चिजवस्तुहरू सिक्न उसलाई गाह्रो हुन्छ, किनभने अमूर्त चिजवस्तुहरूको उसले शब्दको राम्रोसँग अर्थ बुझेको हुँदैन। कुनै पनि शब्दको राम्रोसँग अर्थ बुझ्नु चाहिँ अर्थपूर्णता हो। जुन चिजवस्तुसँग परिचित छ व्यक्तिले छिटो सिक्छ, ती अर्थपूर्ण हुन्छन्। जस्तै व्यक्ति घरमा बसेको हुन्छ, घर भनौँ भने उसले मानिसहरू बस्ने भन्ने एक खालको धारणा बनाउँछ, त्यो अर्थपूर्णता हो। उसले खाना खान्छ, खाना बनाउने ठाउँ भान्सा कोठा, भान्सा कोठा भनौँ भने त्यसका बारेमा उसले प्रष्टसँग भन्न सक्छ, अर्थपूर्ण छ। जहाँ भान्सा तयार गरिन्छ त्यो भान्सा कोठा हो भनेर पूर्ण रूपमा सिक्दछ। रुपियाँ पैसा जस्ता शब्दहरू पनि बढी अर्थपूर्ण हुन्छन्। रुपियाँ पैसा जुन चिजवस्तु प्रयोग गरेर व्यक्तिले आफ्नो आवश्यकता पुरा गर्नका निम्ति खर्च गर्छ, विनिमयको साधनको रूपमा प्रयोग गर्छ, त्यस्ता चिजवस्तुहरू छिटो सिक्दछ। पैसा, रुपियाँ जे भन्नुहोस्। त्यस कारणले व्यक्तिले सिक्ने शाब्दिक सिकाइमा प्रयोग हुने शब्दहरू जति बढी अर्थपूर्ण हुन्छन्, जति बढी अर्थ शब्दको अर्थ प्रस्तुत गर्न सकिन्छ, त्यतिकै राम्रोसँग सिकाइ भएको मानिन्छ। अमूर्त शब्दहरूको राम्रोसँग सिकाइ हुँदैन। विद्यार्थीहरूले नबुझी कण्ठ गरेको कुरा छिटो स्मरण हुन्छ, तर बुझेर सिकेको हुँदैन। बुझेर नसिक्दाको चाहिँ हानि के छ भन्दा केही समयपछि त्यो क्रमशः हराएर जान्छ, लोप हुँदै जान्छ। प्रयोगमा आएन भने लोप हुँदै जान्छ, प्रयोगमा आयो भने स्मरण हुन सक्छ। यस्तो कुरा छ। यसकारण अर्थपूर्ण सिकाइले मात्रै व्यक्तिमा कुनै चिज वस्तु व्यक्ति घटनाप्रति धारणा निर्माण क्षमता बन्दै जान्छ र धारणा निर्माण गर्ने क्षमता वृद्धि हुँदै जान्छ। यस्तो छ। एउटा भयो अर्थपूर्णता, दोस्रो भर्बल छ, भर्बल मेडिएसन, शाब्दिक मध्यस्थता। शब्दले मध्यस्थ गर्नुपर्छ। त्यसकारण कुनै पनि शब्दको अर्थ बुझ्नका लागि, अर्थ बुझ्न तथा सहचार्य कायम गर्नका लागि चिन्तन मनन जरुरी छ।
तर्क चाहिन्छ, तर्कगत कुराहरू आउनुपर्छ, चिन्तन मनन जरुरी छ, सुझबुझ जरुरी छ, अन्डरस्ट्यान्डिङ भन्छ, त्यो सबैको प्रयोग हुनु जरुरी छ। आफैसँग पनि कुरा गर्नु छ, टकिङ वान सेल्फ, मनमा मनवाद पनि गर्नुपर्छ। भर्बल मेडिएसनमा आवाज निकालेर अथवा आवाज मनमा नै आवाज गरेर पनि गुनगुनाएर क्या। त्यसमा शब्द र त्यो शब्दको अर्थ बिचमा सम्बन्ध कायम गरियो र सम्बन्ध कायम भयो भने व्यक्ति निष्कर्षमा पुग्दछ। त्यही निष्कर्षमा पुग्नु नै सिकाइ हो। तसर्थ यस्तो प्रक्रिया बिना सिकाइ अघि बढ्न सक्दैन। शब्दसँगै चित्र पनि प्रस्तुत गरेमा झन राम्रो हुन्छ। शाब्दिक मध्यस्थ शब्द सँगसँगै चित्र पनि प्रस्तुत गरियो भने त झन राम्रो हुन्छ, सिकाइ सान्दर्भिक हुन्छ, सिकाइ प्रभावकारी हुन्छ। तसर्थ शब्दसँगै चित्र प्रस्तुत गरेमा शाब्दिक मध्यस्थता कायम गर्न सकिन्छ। शाब्दिक मध्यस्थता कायम गर्न सजिलो हुन्छ, छिटो पनि हुन्छ अनि सिकाइ पनि प्रभावकारी बन्दछ। यसरी आन्तरिक अवस्थाहरू छन्। भर्बल लर्निङका कन्डिसनहरूमा आन्तरिक र बाह्यमा आन्तरिक कुराहरू, अर्थपूर्णता, कुनै पनि सिक्नुपर्ने शब्दहरू जति छन् ती सबै शब्दहरूलाई अर्थविहीन ढङ्गले अन्धाधुन्द सिक्ने होइन, अर्थ बुझेर सिक्ने हो, जसलाई अर्थपूर्णता भनेको छ। अर्थ शब्दको अर्थले चाहिँ पूर्णता दिन्छ र पूर्णता पाउँछ, अथवा शब्दको अर्थमा पूर्णता हुन्छ। यी आन्तरिक अवस्था भए। अब एक्सटर्नल कन्डिसन पनि छ भर्बल लर्निङमा। शाब्दिक सिकाइका निम्ति बाह्य अवस्था चाहिँ के हुन् त? बाह्य परिस्थिति, बाह्य अवस्था भन्दा बाह्य अवस्था भन्नाले शाब्दिक सिकाइका निम्ति प्रभाव पार्ने बाह्य तत्त्वहरू सम्झनु पर्छ। शाब्दिक सिकाइका निम्ति बाहिरी तत्त्वले प्रभाव पार्छन् भने त्यसलाई बाह्य अवस्था भनिन्छ। शब्दभन्दा बाहिरको अवस्था है, शब्दसँगै जोडिएको भित्र रहेको अवस्था शाब्दिक आन्तरिक अवस्था भयो, शब्दभन्दा बाहिरको अवस्था बाह्य अवस्था। त्यस कारणले शाब्दिक सिकाइलाई प्रभाव पार्ने बाह्य अवस्थाहरूलाई चारवटा बाँडेको छ। चारवटा इन्स्ट्रक्सन टु लर्न, सिक्नका लागि निर्देशन, के निर्देशन दिएको छ त्यो सिक्नका लागि बाह्य अवस्थाबाट आएको निर्देशन हो। अर्को अभ्यास हो, प्र्याक्टिस। शब्द सिक्नका निम्ति बाह्य अवस्था अभ्यास गर्नुपर्छ। अर्को पुनः सम्बलन हो, रेइन्फोर्समेन्ट, पुनर्बल अथवा सम्बलन भन्छौँ। र अर्को चाहिँ तपाईँको मेथड अफ मेजरमेन्ट, मापनको विधिहरू भनेको छ, मापनको विधि। यी कुराहरूले व्यक्तिको सिकाइका निम्ति तपाईँको बाह्य अवस्थाको काम गर्छ। चारवटा बाह्य अवस्थाको रूपमा यिनलाई हेर्न सकिन्छ। शाब्दिक सिकाइका निम्ति विद्यार्थीले बाह्य पक्षबाट अथवा शिक्षकबाट खास गरेर भनौँ, विद्यार्थीहरूले बिना उद्देश्य कुनै पनि अनुभवहरू सिक्न सक्छन्। त्यस्तो सिकाइ एक्सिडेन्टल पनि हुनसक्छ, आकस्मिक हुनसक्छ। आकस्मिक रूपमा हुने सिकाइ बाह्य अवस्थाबाट निर्देशन हो। सँगसँगै त्यस्तो सिकाइका निम्ति कुनै पनि अवस्थामा व्यक्तिले सिक्न सक्छ, निर्देशन आवश्यक हुँदैन। सहज रूपमा स्वतः रूपमा हुने सिकाइ निर्देशन को जरुरी छैन, तर उद्देश्यविहीन हुन्छ। त्यस्तो सिकाइलाई के गर्नु पर्यो भन्दा सिकाइलाई उद्देश्यमूलक बनाउनु पर्यो। सिकाइलाई उद्देश्यमूलक बनाउनका निम्ति बाह्य पक्षबाट निर्देशन दिनुपर्छ। त्यसकारण सही निर्देशनले मात्रै विद्यार्थी सिक्नुपर्ने कुरालाई स्पष्ट रूपमा सिक्न सक्दछ। सिक्नका निम्ति उसले शिक्षकबाट प्रेरणा पनि प्राप्त गर्छ, उत्प्रेरणा भन्छ जसलाई, होइन? एक्सिडेन्टल लर्निङ गरिन्छ भने त त्यहाँ त निर्देशनै चाहिँदैन, बिना निर्देशन नै सिकाइ हुन्छ। तर यहाँ बिना निर्देशन हुने सिकाइलाई एक्सटर्नल कन्डिसनभित्र राखिएन। जो सिकारुहरूका निम्ति शिक्षकले अथवा अरू कसैले उसलाई बाह्य निर्देशन दिन्छ भने त्यो निर्देशनका आधारमा हुने सिकाइ उद्देश्यपूर्ण हुन्छ, अर्थपूर्ण हुन्छ। शिक्षकले, अभिभावकले, अरू ऊभन्दा जान्ने सुन्नेले व्यक्तिले सिकाइप्रति प्रेरणा पनि प्रदान गर्छ। तसर्थ सुनियोजित रूपमा प्रयास गरेमा सिकाइ हासिल हुन्छ। योजनाबद्ध रूपमा सिकाइका निम्ति प्रयास गरेमा सिकाइ हासिल हुन्छ अनि भर्बल लर्निङ हुन्छ। यसरी सिक्नु भनेर निर्देशन गरिन्छ बालबालिकाहरूलाई, सिकाहरूलाई भर्बल लर्निङका निम्ति भर्ब उच्चारण गर्ने लाइन्छ, उच्चारण गर्न सिकाएर। त्यसपछि उच्चारण गर्न सिक्नु र उसलाई पनि गर्न लाउनु अभ्यास हो, अभ्यास हो, प्र्याक्टिस जरुरी छ। शाब्दिक सिकाइको निम्ति अर्को बाह्य तत्त्व, बाह्य अवस्था अभ्यास हो। भाषिक सिप सिकाइका निम्ति अभ्यासको महत्त्वपूर्ण स्थान हुन्छ। भाषिक सिप, यो त भाषिक सिकाइ हो नि त, शाब्दिक सिकाइ भनेको भाषिक सिकाइ हो। जति बढी भाषिक शब्दावलीको ज्ञान भयो नि, भोकाबुलरी बिल्डिङ, जति बढी भोकाबुलरी बिल्डिङ शब्दावलीको ज्ञान हुन्छ त्यतिकै राम्रो सिकाइ हुन्छ। त्यसकारणले सिकारुले कुनै पनि अब स्टिमुलस प्रति उसले पटक पटक बारम्बार चाहिँ दोहोऱ्याउँछ, उच्चारण गर्छ, बारम्बार दोहोऱ्याउनु नै अभ्यास हो। त्यही बारम्बार दोहोऱ्याएको कारणले नै सिकाइ दिएको हुन्छ। सिकाइका निम्ति विस्मरण घटाउँदै स्मरण बढाउँछ अथवा विस्मरण कम हुन्छ। सिकारुको सिकाइ क्षमता पनि निपुणता प्राप्त गर्दै जान्छ। अब त्यस्तो अवस्थामा विषयवस्तुहरूको स्वरूप, विषयवस्तुको जटिलता, अभ्यासका प्रकारहरू अभिराम अभ्यास, विराम अभ्यास, खण्डित अभ्यास, पूर्ण अभ्यास इत्यादि भनेर पढेका छौँ। Mass practice, distributed practice, part and whole practice आदि जे जे भनेर पढेका छौँ, ती प्रत्येक अभ्यासका तरिकाहरूले लाई अपनाएर व्यक्तिले सिक्न सक्दछ। त्यस कारणले सिप सिकाइका निम्ति निर्देशन मात्र होइन, निर्देशन पछाडि उसले गर्न थाल्नुपर्छ। त्यो गर्नका लागि अराइन्छ, अराउने प्रक्रिया चाहिँ तपाईँको अभ्यास हो, निर्देशन हो। अनि निर्देशन पछाडि उसले अभ्यास गर्दछ भन्ने कुरा हो शाब्दिक सिकाइका लागि। शाब्दिक सिकाइलाई भाषिक सिकाइको रूपमा पनि हामी बुझ्न सक्छौँ। भाषाको सिकाइ कसरी हुन्छ भनेर। भाषाको सिकाइ त शब्दको ज्ञान, शब्द भण्डार बन्नुपर्छ नि। त्यो शब्द ज्ञान र शब्द भण्डार भएन भने सिकाइ हुँदैन। कुरा यिनै हुन् एक्सटर्नल कन्डिसनमा। अब रिइन्फोर्समेन्ट पनि जरुरी भयो भने सिकाइका निम्ति सबलीकरण आवश्यक छ। त्यस कारणले व्यक्तिले सिक्ने शाब्दिक सिकाइमा प्रभाव पार्ने अर्को महत्त्वपूर्ण अवस्थाको रूपमा रिइन्फोर्समेन्टलाई लिइन्छ। सम्बलन, रिइन्फोर्समेन्ट सम्बलन हो अथवा सबलीकरण। पुनर्बल, शाब्दिक सिकाइका निम्ति पुनर्बलको एउटा महत्त्वपूर्ण स्थान छ। पुनर्बल कति बेला दिने? पुनर्बल त्यस बेला दिइन्छ जस बेला व्यक्तिले ठिक कार्य गर्छ या ठिक काम गर्नुभन्दा अगाडि वा पछाडि पनि अवस्थाअनुसार पुनर्बल प्रदान गर्न सकिन्छ। प्रतिक्रियाहरू हेरेर, व्यक्तिले गर्ने क्रियाकलाप हेरेर, प्रतिक्रिया हेरेर सकारात्मक वा नकारात्मक पुनर्बल पनि प्रदान गर्न सकिन्छ। आवश्यकता अनुसार पुनर्बल तालिका प्रयोग गर्न पनि सकिन्छ, जो चाहिँ बीएफ स्किनरले पुनर्बल तालिका प्रयोग गर्नुपर्छ भनेका छन्। आंशिक पुनर्बल तालिका र निरन्तर पुनर्बल तालिका जो अगाडि चर्चा गरिसकेका छौँ हामी है। रिइन्फोर्समेन्टका कुरा छन्। व्यक्तिले गरेका क्रियाकलाप इन्फोर्स हुनुपर्छ। व्यक्तिले जति जे जति क्रियाकलापहरू गर्छ, ती क्रियाकलापहरू ठिक क्रियाकलाप भयो भने त्यसले केही न केही प्राप्त गर्नुपर्छ। त्यो प्राप्त गर्ने जुन तत्त्व छ, प्राप्त गर्ने जुन वस्तु छ, प्राप्त गर्ने शब्द छ, त्यो सबै रिइन्फोर्समेन्ट हो। रिइन्फोर्समेन्टले शाब्दिक सिकाइका निम्ति शाब्दिक सिकाइमा एउटा महत्त्वपूर्ण विकासको लागि सिकारुलाई प्रभावित पार्छ। ठिक भएमा उसले सकारात्मक अनुभूति गर्छ र गलत भएमा उसले नकारात्मक सम्बलन प्राप्त गर्छ, किनभने सम्बलन नेगेटिभ पनि छ, पोजिटिभ पनि छ, सकारात्मक पनि छ, नकारात्मक पनि छ। त्यस कारणले सिकारुले गरेको प्रतिक्रियाहरू उचित भए, अपेक्षित क्रियाकलाप भए भने उसले पोजिटिभ रिइन्फोर्समेन्ट प्राप्त गरेर उसले सिकाइलाई बलियो बनाउँछ। सिकारुले गरेका क्रियाकलापहरू कमजोर भयो भने त्यहाँ नेगेटिभ रिइन्फोर्समेन्ट, नकारात्मक पुनर्बल प्रदान गर्न सकिन्छ। तर यो नकारात्मक पुनर्बलभन्दा बढी प्रभावकारी चाहिँ सकारात्मक पुनर्बल नै हुन्छ भन्छन्। बिएस पोजिटिभ रिइन्फोर्समेन्ट नै जरुरी छ भन्छन्। अन्तिम अवस्थामा कुनै अन्य विधि प्रक्रियाले केही चाहिँ उपाय नलागेमा मात्रै नकारात्मक सम्बलन दिनुपर्छ भन्छ। तसर्थ आवश्यकता अनुसार पुनर्बल तालिकालाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा बिएफ स्किनरले बताएका छन्। पुनर्बलले व्यक्तिको प्रतिक्रियालाई पुष्टिकरण गर्छ, व्यक्तिको अथवा प्रतिक्रियालाई पुष्टिकरण प्रदान गर्दछ र गलत प्रतिक्रियाहरू हटाउनका लागि पनि मद्दत गर्दछ। गलत प्रतिक्रियाहरू हटाउनका लागि पनि मद्दत पुर्याउँछ। यस्तो छ। एक्सटर्नल कन्डिसनमा मेथड अफ मेजरमेन्ट पनि हो। र यहाँ एउटा इमर्जेन्सी फोन आयो, मैले रिसिभ गरेँ है त्यता।
मेरो यो कार्यक्रम चलिरहँदा इमर्जेन्सी फोन आयो, त्यता लागेँ। हामी शाब्दिक सिकाइका अवस्थाहरूको बारेमा कुरा गर्दैछौँ। दुईवटा महत्त्वपूर्ण अवस्थाहरू हुन्छन्, आन्तरिक अवस्था र बाह्य अवस्था। बाह्य अवस्थामा पुगेका छौँ। शाब्दिक सिकाइका निम्ति बाह्य अवस्था निर्देशन हो, इन्स्ट्रक्सन टु लर्न भनेर। कसले निर्देशन दिन्छ भन्दा सिक्ने व्यक्तिलाई ऊभन्दा बाहिरका व्यक्तिहरूले निर्देशन दिन्छन्। विद्यार्थीले जुन शब्दहरू सिक्नुपर्नेछ शिक्षकले निर्देशन दिन्छन्। बिना निर्देशन नै हुने सिकाइ चाहिँ एक्सिडेन्टल लर्निङ हुन्छ, आकस्मिक सिकाइ हुन्छ। तर सिकाइ उद्देश्यमूलक बनाउनका निम्ति निर्देशन चाहिन्छ, ऊभन्दा जान्नेको निर्देशन चाहिन्छ, शिक्षकको निर्देशन चाहिन्छ, अभिभावकको निर्देशनमा सिक्छन्। अरू एमकेओ भन्छ, ऊभन्दा बढी जान्ने सुन्ने, मोर नलेजेबल अदर, तिनीहरूको निर्देशन प्राप्त गरेर सिकारुले शब्द सिक्दछ। त्यसैलाई नै शाब्दिक सिकाइ भनिन्छ। बिना निर्देशन सिकाइभन्दा निर्देशनसहितको सिकाइ चाहिँ प्रभावकारी हुन्छ भन्ने कुरा हेऱ्यौँ। अभ्यासले जति धेरै अभ्यास गर्यो त्यति नै शब्द र शब्दावलीको ज्ञान बढ्दै जान्छ। शब्द उच्चारण शुद्धसँग हुन सक्छ, बिना त्रुटि नै उसले सिक्न सक्छ। त्यसकारण अभ्यास पनि अर्को तत्त्व हो, अर्को बाह्य अवस्था हो। अर्को रिइन्फोर्समेन्ट हो। सिकारुले गरेको क्रियाकलापलाई इन्फोर्स गरिदिनुपर्छ। इन्फोर्स भयो भने पनि उसले सजिलै सिक्न सक्दछ। यसका अरू अवस्थाहरूमा इन्टरफियरेन्सको कुरालाई पनि जोडेर कुनै विद्वानले उल्लेख गरेका छन्। हाम्रो उसमा कन्डिसनमा, हाम्रो कन्टेन्टमा ती कुराहरू चाहिँ राखिदिएको छैन। त्यही भएर हामीले इन्टरफियरेन्स हस्तक्षेपलाई यहाँ धेरै महत्त्व दिएको छैन। हस्तक्षेपबाट पनि यी कुराहरू हुँदै जान्छन् भनेको छ। तर भर्बल लर्निङमा हाम्रो यहाँ चाहिँ कन्डिसनमा मेथड अफ मेजरमेन्ट भन्छ, मापनको पद्धति कस्तो छ त्यसले पनि एक्सटर्नल कन्डिसनको काम गर्छ, मापन विधि भन्छ। शाब्दिक सिकाइलाई मापन गर्ने विभिन्न विधिहरू छन्, विभिन्न तरिका छन्। शब्द कति सिके भनेर कसरी मापन गर्ने, उपयुक्त मापन विधि प्रयोग गर्न सकिएन भने शाब्दिक सिकाइको मूल्याङ्कन गर्न सकिँदैन, सही सिकाइ भए नभएको लेखाजोखा गर्न सकिँदैन। शाब्दिक सिकाइबाट भएको धारणा क्षमता विकास गर्नका निम्ति मापन गर्नुपर्ने हुन्छ। त्यो मापन चाहिँ कसरी गरिन्छ त भन्दा बोल्न लगाएर, लेख्न लगाएर, होइन, बोल्न लेख्न लगाउने हो नि त। बोल्न लगाएर लेख्न लगाएर उसको सिकाइको अवस्था मापन गर्न सकिन्छ। मापनका विधिहरू यसरी मापन गर्न सकिन्छ भन्ने कुराकानीहरू छ।
सर, पढाउन लगाएर पनि मापन गर्न सकिन्छ नि होइन सर?
सकिन्छ, सकिन्छ। पढाउन लगाएर, होइन, लेख्न लगाएर, बोल्न लगाएर, व्याख्या विश्लेषण विभिन्न शाब्दिक उच्चारण गर्न लगाएर पनि नाप्न सकिन्छ, कति सिके सिकेन। अथवा रिकल गर्न लगाएर, रिकग्निसन गर्न लगाएर उसले सिकेका शब्दहरू वस्तुहरू देखाएर यो के हो भनेर मौखिक प्रश्नहरू दियो भने भन्न सक्छ नि त। विभिन्न अब्जेक्ट देखाउनुहुन्छ तपाईँले, त्यो प्रत्येक अब्जेक्टको नाम भन भन्नुभयो भने शाब्दिक सिकाइ भयो। त्यो नाप्ने विधि। रिकग्निसन गर्न सक्यो सकेन, होइन, पहिचान गर्न सक्यो सकेन, पुनर् रिकन्स्ट्रक्सन गर्न सक्छ सक्दैन, अनुमान गर्न सक्छ सक्दैन, पुनर्सिकाइ भन्छ, रिलर्निङ गर्न सक्छ सक्दैन, यी कुराहरू हेर्ने के अवलोकन गर्ने। कुनै न कुनै रूपमा शाब्दिक सिकाइ भए नभएको मापन गर्ने विधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। ओरल टेस्ट, रिटन टेस्ट, है, अवलोकन गरेर, अब्जर्भेसन गर्न लगाएर, भन्न लगाएर, लेख्न लगाएर, सिक्नु पढाउन लगाएर इत्यादि भनौँ न, त्यसरी पनि मापन गर्न सकिन्छ। त्यो बाह्य अवस्था हो भने यसरी उल्लेख गरेको छ। अब भर्बल लर्निङका चरणहरू भन्छ। Instruction in verbal learning, instruction in verbal learning भन्छ। यसका चरणहरू के छन् भन्ने कुराहरू छ। यो भर्बल लर्निङ चरणबद्ध प्रक्रिया हो। चरणबद्ध प्रक्रियाबाट अगाडि सिक्दै जान्छ। यसमा यति नै चरण छन् भन्ने छैन, काहीँ 6 चरण, काहीँ 7 चरण उल्लेख गरेका छ, काहीँ 8 चरण पनि भेट्न सकिन्छ। विद्वानहरूले लेखेका किताब अनुसार फरक फरक छन्, फरक फरक पाइन्छ। तथापि भर्बल लर्निङ शाब्दिक सिकाइको शिक्षण प्रशिक्षणका सन्दर्भमा कुरा गर्ने हो भने यसका मूलत 7 चरणमा सिकाइ हुन्छ भन्ने कुराहरू भेट्न सकिन्छ। पहिलो छ डिस्क्राइबिङ एक्सपेक्टेड लर्निङ आउटकम्स, अपेक्षित सिकाइ उपलब्धिहरूको व्याख्या विश्लेषण गरिदिने भन्छ क्या, त्यो पहिलो चरण हो। शाब्दिक सिकाइ चरणबद्ध रूपमा अगाडि बढ्छ। शाब्दिक शिक्षण र सिकाइको लागि उपयुक्त चरण अवलम्बन गर्नै पर्छ, पालना गर्नै जरुरी छ। यो सिक्ने व्यक्तिले र सिकाउने व्यक्तिले दुवैले यी चरणहरूलाई अवलम्बन गर्नुपर्छ। शिक्षकको तर्फबाट सिकाउने व्यक्तिले यी चरणहरू व्याख्या विश्लेषण बताइदिनु पर्ने छ, यो यो चरणमा सिक्दै जान्छ भनेर। सिकारुको तर्फबाट अथवा लर्नरले ती चरणहरूको बारेमा पनि जानकारी हासिल गर्नुपर्ने हुन्छ, अनि मात्रै सिकाइ अगाडि बढ्न सक्छ भन्ने कुराकानी है। त्यसकारणले शाब्दिक सिकाइका तरिका नै चरणबद्ध हुने हुनाले शाब्दिक सिकाइ गर्दा प्रत्येक शिक्षक र सिकारु दुवैले चरणबद्ध प्रक्रियामा अगाडि बढ्नुपर्छ। त्यसकारण पहिलो के छ, डिस्क्राइबिङ एक्सपेक्टेड लर्निङ आउटकम्स भनेको छ, अपेक्षित सिकाइ उपलब्धिको वर्णन गरिदिनुपर्छ। अपेक्षित सिकाइ उपलब्धिको वर्णन गर्ने, व्याख्या गरिदिने क्या। त्यही भएर उद्देश्यहरू पहिचान गरिदिने, उद्देश्य बताइदिने हो। विद्यार्थीहरूबाट के के आशा गरिएका हुन्, विद्यार्थीहरूबाट आशा गरिएका व्यवहारहरू के के हुन् त्यो उनलाई बताइदिनुपर्छ। जस्तो पाठ योजना बनाउँदा के भनिराखेका हुन्छन्, यो पाठको अन्त्यमा विद्यार्थीहरू यी कार्य गर्न सक्षम हुन सक्नेछन् है। शब्दको जटिल कठिन शब्दको अर्थ बताउन, त्यो एक्सपेक्टेड हो, लर्निङ आउटकम्स हो, अपेक्षित सिकाइ उपलब्धि हो। कठिन शब्दहरूको अर्थ बताउन, त्यस्ता कठिन शब्दहरूलाई वाक्यमा प्रयोग गर्न इत्यादि भनेर उद्देश्यहरू वर्णन गरिएको हुन्छ, व्याख्यान गरिएको हुन्छ। अथवा सिकारले सिक्ने कुराहरू बताउनुपर्छ। उद्देश्य सुरुमै उल्लेख गरिएको छ भने किन सिक्ने भनेर ऊ प्रष्ट हुन्छ। अर्थात् सिकाइ उद्देश्यमूलक हुनुपर्छ। उद्देश्य प्रष्ट नभएको शिक्षण र सिकाइ उद्देश्यविहीन हुन्छ, अन्धाधुन्दा हुन्छ। त्यो विषयवस्तु पढेपछि के फाइदा हुन्छ बुझ्न सक्दैन। तसर्थ पाठ पढेपछि विद्यार्थीहरूलाई सिकाएर हुने फाइदा के हो त्यो बताउनु जरुरी छ। सिक्नुपर्ने कामहरू, कार्यहरू के के हुन् त्यो कुरा विश्लेषण गरिदिनुपर्छ। त्यसलाई एनालाइसिस गर्दा चाहिँ लजिकल एनालाइसिसबाट गर्नुपर्छ भन्छ। यो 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 कारणले सिक्ने हो भन्छ, होइन? शिक्षाशास्त्र किन अध्ययन गर्ने भन्यो भने हामीले अनेक चाहिँ परिकल्पनाहरू गर्न सक्छौँ अथवा अनेक हाम्रा अपेक्षाहरू बताउन सक्छौँ। तपाईँ एजुकेसनै किन पढ्न आउनुभएको भनेर कसैले प्रश्न गर्यो भने मलाई शिक्षाशास्त्र संकायबाट पढाइसकेर त्यो कम्प्लिट गरेर शिक्षक, असल शिक्षक बन्ने बाटो प्रशस्त गर्नका लागि अध्ययन गर्न आएको हो भनेर अपेक्षित सिकाइ उपलब्धि बोध भयो भने अनि मात्र त्यसतर्फ आकर्षित हुन्छ कि। शिक्षण लाइसेन्स प्राप्त गर्नका निम्ति यो अध्ययन गर्नै पर्ने रहेछ, त्यस कारणले अध्ययन गर्न आएको हो, होइन? एउटा प्रभावकारी शिक्षक बन्नका निम्ति अनिवार्य बनाएको रहेछ, त्यस कारणले अध्ययन गर्न आएको इत्यादि अपेक्षित कुराहरू हुन्छन् नि त, आशातीत कुराहरू क्या। ती आशातीत सिकाइ उपलब्धिहरूको व्याख्या गरिदिनुपर्छ, बुझाइदिनुपर्छ, अनि मात्रै शाब्दिक सिकाइ हुन सक्छ। त्यो शब्दको सिकाइ गर्नु छ भने उद्देश्य बोध हुनुपर्छ। तसर्थ विद्यार्थीहरूले अथवा विद्यार्थीबाट आशा गरेका सिकाइ व्यवहारहरूको जानकारी हासिल हुनुपर्छ। त्यसो भयो भने मात्रै सिक्नुपर्ने कार्यहरू के के हुन् बुझ्न सकिन्छ, सिक्नुपर्ने कुराहरूको बारेमा विश्लेषण गर्न सकिन्छ। विश्लेषण गर्दा पनि तर्कगत आधारमा लजिकल सिक्वेन्सियल एप्रोच भन्छ, लजिकल सिक्वेन्सियल आधारमा व्याख्या गर्नुपर्छ। त्यो लजिकल सिक्वेन्स एप्रोचमा गरिएन भने शाब्दिक सिकाइका निम्ति यो चरण मिल्दैन, चरण मिल्नुपर्छ। त्यसो भएमा मात्रै सिकाइले व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरू हुन्छ।
दोस्रो चरण छ एसेसिङ, एसेस गर्ने, मूल्याङ्कन गर्ने भने हो। Assessing the meaningfulness of task, assessing the meaningfulness of task भन्छ यसलाई। Examining meaningfulness of instructional task and मेटेरियलको रूपमा पनि हेर्न सकिन्छ। शैक्षणिक कार्य र सामग्रीहरूको अर्थपूर्ण ढङ्गले जाँच गर्ने मिनिङफुलनेस अफ टास्क भन्छ। एसेसिङ मिनिङफुलनेस अफ टास्क, कार्यहरूको अर्थपूर्ण ढङ्गले लेखाजोखा गर्ने। शैक्षिक सामग्री पनि प्रयोग गरेको हुन्छ सिकाइमा। भर्बल एसोसिएसन लर्निङ छ, भर्बल लर्निङ हो। त्यसकारण ती सबै चिजवस्तु जाँच्नुपर्छ, सबै सामग्रीहरू जाँच्नुपर्छ। आन्तरिक के भन्छ भने शाब्दिक सिकाइको लागि आन्तरिक र सबैभन्दा महत्त्वपूर्ण अवस्था हो आन्तरिक अवस्था, जहाँ अर्थपूर्णता हुनुपर्छ। अर्थपूर्ण रूपमा शाब्दिक सिकाइको निम्ति आन्तरिक पक्ष सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यो आन्तरिक पक्ष भनेको मिनिङफुलनेस, अघि चर्चा गऱ्यौँ मिनिङफुलनेसको कुरा। यहाँ आन्तरिक पक्ष इन्टरनल कन्डिसन भनौँ न, अनि भर्बल मेडिएसन यी जरुरी छ। भर्बल मेडिएसन र मिनिङफुलनेस जरुरी छ, त्यसको लेखाजोखा गर्नुपर्छ। तसर्थ यो अर्थपूर्णता शाब्दिक सिकाइको निम्ति अत्यन्तै आवश्यकीय आन्तरिक अवस्था हो। त्यो अत्यन्तै महत्त्वपूर्ण आन्तरिक अवस्था पनि हो। सिक्ने शब्द वा सिक्ने भाषा अथवा सिक्ने विषयवस्तु विद्यार्थीहरूको यो इन्टेरिङ बिहेभियर जरुरी हुन्छ। इन्टेरिङ बिहेभियर राम्रो छैन भने उसले सिक्न सक्दैन। तसर्थ शब्दहरू परिचित छन् छैनन् पत्ता लगाउनुपर्छ। व्यक्तिले सिकेका शब्दहरूमा ऊ परिचित छ कि छैन, उसले चिन्न सकेको छ कि छैन, यो कुरा पहिचान गर्नुपर्छ, पत्ता लगाउनु, लेखाजोखा गर्नुपर्छ। शब्दहरूसँग परिचित छैन भने उसको सिकाइको क्षमता स्तर कमजोर हुन्छ। पूर्व सिकाइ भन्छ नि, अगाडि सिकेको इन्टेरिङ बिहेभियर, इन्टर गर्ने, प्रवेश गर्ने व्यवहार। तसर्थ सिकाइको क्षमता स्तर र परिपक्वता कस्तो छ त्यही अनुसारको शैक्षणिक कायम गर्नुपर्छ। शिक्षण कार्य क्या, शिक्षण कार्य र शैक्षिक सामग्रीहरू पनि सिकाइको क्षमता सुहाउँदो हुनुपर्छ, अनि मात्रै अर्थपूर्ण छ छैन भन्ने लाग्छ। सिकाइको क्षमता, सिकाइको स्तर अथवा सिकाइको परिपक्वताको तह, त्यो म्याचुरेसन लेभल भन्छ क्या, ती कुराहरू चाहिँ शैक्षणिक कार्यका निम्ति अत्यन्तै महत्त्वपूर्ण पक्ष। तसर्थ शैक्षिक सामग्रीहरू तालमेल हुने खालका भए, मेल भएमा सिकाइ अर्थपूर्ण हुन्छ, अनि अर्थपूर्ण भयो भने सिकाइ यसै प्रभावकारी हुन्छ। शैक्षिक सामग्रीहरूको विषयवस्तुसँग तालमेल भएन भने त्यहाँ अर्थपूर्णता हुँदैन, त्यो सिकाइ अर्थहीन हुन्छ। अर्थपूर्ण सिकाइ अनुपस्थिति हुनु भनेको अर्थहीन सिकाइ हुनु अथवा शिक्षण प्रभावकारी नहुनु पनि हो। तसर्थ शिक्षणलाई प्रभावकारी बनाउनु भने हरेक कार्य र शैक्षिक सामग्रीहरूको अर्थपूर्ण रूपमा मूल्याङ्कन गरिनुपर्छ। Assessing the meaningfulness of task, यही कुराहरू छन्। अब अर्को छ assessing entering behaviour of student, विद्यार्थीहरूको प्रवेश व्यवहार जाँच गर्ने। प्रवेश व्यवहारको पूर्व ज्ञान हो। शिक्षण गर्ने विषयवस्तुको अर्थपूर्णता मात्रै भएर भएन, त्यो विषयवस्तुहरू लर्नरसम्म पुग्नका निम्ति लर्नरमा पूर्व ज्ञान छ कि छैन, लर्नरमा सिकारुमा पूर्व ज्ञान छ कि छैन त्यो जाँच्नुपर्छ। पूर्व ज्ञान छैन भने नयाँ विषयवस्तु सिकाउन गाह्रो हुन्छ। अहिले यहाँनिर ग्याप भएको यही हो हाम्रो सिकाइ सम्बन्धी पूर्व ज्ञान। पूर्व ज्ञान भनेको जे विषयवस्तु सिकाले सिक्दैछ त्योभन्दा अगाडिको आधारभूत त्यही विषयवस्तु सम्बन्धी आधारभूत ज्ञान हो, आवश्यकीय ज्ञान हो। त्यो आधारभूत र आवश्यकीय ज्ञानले सिकारुलाई नयाँ कुरा सिक्नका निम्ति मद्दत पुग्दछ। कक्षा 1मा पढेको विषयवस्तु, ज्ञान, सिप, धारणा, व्यवहार दुई कक्षाका लागि पूर्व ज्ञान हुन्छ, इन्टेरिङ बिहेभियर हुन्छ, प्रवेश व्यवहार। त्यो प्रवेश व्यवहारै कमजोर छ भने नयाँ टर्मिनल बिहेभियर भन्छ, पछिल्लो व्यवहार। पछिल्लो व्यवहारमा प्रवेश गर्न जटिल हुन्छ, कठिनाइ हुन्छ। त्यसकारण यो लेखाजोखा गर्नुपर्छ, पूर्व ज्ञानको लेखाजोखा गर्ने भन्ने चरण हो। कुरो बुझिँदैछ?
विद्यार्थीको नयाँ सिकाइका निम्ति पहिले सिकेको सिकाइ के कस्तो छ त्यसलाई लेखाजोखा गर्नुपर्छ भनेको हो। त्यसलाई जोख्नुपर्छ, तौलाउनुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। अनि मात्र विद्यार्थीको नयाँ कुरा सिक्नका निम्ति पूर्व ज्ञान उचित छ, पर्याप्त पूर्व ज्ञान छ भने न्यू नलेज भन्छ नि, नयाँ ज्ञान प्राप्त गर्नलाई उसलाई सहज हुन्छ, सजिलो हुन्छ। तसर्थ उसका व्यवहारको आकलन गर्ने हो, उसको सिकाइ व्यवहार आकलन गर्ने, सिकाइ व्यवहार लेखाजोखा गर्ने। सिकाइ व्यवहार आकलन र लेखाजोखाले मात्र उसको सिकाइ प्रभावकारी छ छैन भनेर निदो गर्न सकिन्छ। अर्थपूर्ण रूपमा सिकाइहरूको सिकाइ व्यवहारलाई जाँच्नुपर्छ, होइन? अर्थपूर्ण प्रतिक्रिया गर्न सक्छ सक्दैन। शाब्दिक मध्यस्थताको निम्ति उसको प्रवेश व्यवहार के कस्तो छ, तसर्थ यस चरणमा विद्यार्थीको मूल्याङ्कन गर्नलाई उसको प्रवेश व्यवहारको लेखाजोखा गर्नुपर्छ। ज्ञानको परीक्षण गर्ने हो, पूर्व ज्ञानको परीक्षण। प्रवेश व्यवहार कमी भएमा पूर्व आवश्यकताहरूको बारेमा शिक्षण नै सर्वप्रथम नयाँ शिक्षणै गर्नुपर्ने हुन्छ, कुराहरू अगाडिको कुरा दोहोऱ्याउनु पर्ने हुन्छ। जब विद्यार्थीले आवश्यक प्रवेश व्यवहार प्राप्त गर्न सक्दैन तब उसको सिकाइ कमजोर हुन्छ। जब विद्यार्थीले आवश्यक प्रवेश व्यवहार प्राप्त गर्न सक्दछ तब उसको अर्को सिकाइ, नयाँ सिकाइ सापेक्षित रूपमा अर्थपूर्ण हुन्छ, बलियो हुन्छ, हैन? प्रतिक्रियाको आधारमा उसले नयाँ सामग्रीहरू पनि ग्रहण गर्न सक्छ, प्राप्त गर्न सक्छ। अर्थपूर्णता, अर्थहीन सामग्री सिक्न सामान्यतया बढी समय लाग्ने हुन्छ। अर्थपूर्ण प्रतिक्रिया र उपयुक्त सामग्री सिक्न छोटो समय र सरल मध्यस्थताको आधारमा सिकाहरूले सिक्न सक्छ। त्यसकारण सिकाइ जहिले पनि अर्थपूर्ण हुनुपर्छ भन्छ। अर्थहीन सिकाइ भयो भने समय बर्बाद हुन्छ। नबुझी नबुझिकन गरेको सिकाइ प्रभावकारी हुँदैन आदि कुराहरू छन्। यो भयो तपाईँको के भन्छ assessing entering behaviour of student. विद्यार्थीको पूर्वज्ञान जाँच्नुहोस्, जाँच्नुपर्छ। पूर्वज्ञान बेगर नयाँ कुरा सिकाउनका निम्ति सकिँदैन भनेको चरण हुन्छ। यो चाहिँ स्टेप वाइज, क्रमिक ढङ्गबाट step 1, step 2, step 3, step 4, step 5, step 6, step 7 गर्दै अगाडि बढ्छ। यो तलमाथि यिनै बुँदा हुन् भनेर लेख्न मिल्दैन, त्यो ढङ्गले जानुपर्ने हुन्छ। बुझ्दै हुन्छ कुरो? पहिले उद्देश्य लेखाजोखा गर्ने हो। उद्देश्य, अपेक्षित उद्देश्यहरू के हुन् त्यसलाई लेखाजोखा गर्ने हो, होइन? वर्णन गर्ने, व्याख्यान गर्ने, अपेक्षित सिकाइ उपलब्धिहरूको व्याख्या विश्लेषण गर्ने, होइन? अनि त्यहाँ प्रयोग गर्ने सामग्री र कार्यहरू अर्थपूर्ण छन् छैनन् त्यसको लेखाजोखा गर्ने, होइन? मेटेरियलकै बारेमा, टास्ककै बारेमा, कार्यहरूको बारेमा, सिकारूले गर्ने पर्ने कामहरू र सिकारूले सिक्नका निम्ति प्रयोग गर्ने शैक्षिक सामग्रीहरू तिनीहरूको बारेमा लेखाजोखा गर्ने कुराहरू हुन्छ। त्यो पनि जाँच, उद्देश्य जाँच्ने, सामग्री जाँच्ने, अनि विद्यार्थी सिक्ने व्यक्तिको पूर्व ज्ञान जाँच्ने, सिक्ने व्यक्तिको पूर्व ज्ञान कति छ त त्यो जाँच्ने। पहिलो पाठ्यक्रमका शैक्षिक कार्यक्रमका उद्देश्य, उद्देश्यले के चाहेको छ, त्यो उद्देश्य ठिक छ कि छैन, उद्देश्यलाई नै व्याख्या गर्ने, वर्णन गर्ने, उद्देश्य प्राप्त गर्नका निम्ति प्रयोग गर्ने साधन, स्रोत, सामग्री र कार्यहरूकै लेखाजोखा गर्ने। त्यो उपयुक्त छैन भने फेरि उद्देश्य प्राप्तिमा कठिनाइ हुन्छ, समस्या हुन्छन्। त्यसकारण त्यो समस्या हुन नदिन, नयाँ समस्या आउन नदिनका निम्ति कार्यहरूको लेखाजोखा गर्नुपर्ने हुन्छ। ती कुराहरू प्राप्त गर्नलाई लर्नरको अवस्था, प्रिभियस लर्निङ भन्छ, इन्टेरिङ बिहेभियर अगाडि पनि चर्चा गरेको छौँ, धेरै हेऱ्यौँ। पास्ट नलेज, पूर्व ज्ञान, पास्ट नलेज, पहिले सिकेको, प्रिभियस लर्निङ भन्नु नि, पहिले सिकेको ज्ञान के कसो छ विद्यार्थीहरूमा, कि बिर्सिसके कि नयाँ कुरा सिक्नका निम्ति उसले गतिलो पृष्ठभूमि लिएर आएको छ, पूर्व ज्ञान ताजै छ भने नयाँ ज्ञान लिनका निम्ति उसलाई केही कठिनाइ हुँदैन, सहजै हुन्छ। यही कुराहरू छ। अर्को छ चौथोमा क्रिएटिङ एप्रोप्रिएट प्र्याक्टिस सिचुएसन, अभ्यास गराउने। अब उपयुक्त अभ्यासको अवस्था उपलब्ध गराउनु जरुरी छ।
Providing feedback, creating appropriate practice भन्छ। उपयुक्त अभ्यास गर्ने अवसर दिने। कुनै पनि सिप सिकाइका लागि अभ्यास जरुरी हुन्छ, अभ्यास अनिवार्य छ, अघि पनि छ कुरा गऱ्यौँ। अभ्यासले व्यक्तिलाई निपुण बनाउँछ। अभ्यासको तात्पर्य भनेको बढी सिक्नु हो, ओभर लर्निङ गराउनु हो। अभ्यासको तात्पर्य भनेको ओभर लर्निङ गराउनु हो। अभ्यासको लागि व्यक्तिले आवश्यक प्रतिक्रियाहरू गर्ने अवसर, प्रशस्त अवसर पाउनुपर्छ। आवश्यक प्रतिक्रिया गर्ने प्रशस्त अवसर पाउनुपर्छ, होइन? अभ्यास पनि तालिका अनुसार व्यक्तिगत रूपमा पनि गर्न सकिन्छ, सामूहिक रूपमा पनि अभ्यास गर्न सकिन्छ, सामूहिक रूपमा पनि अभ्यास गर्न पनि सकिन्छ, गराउन पनि सकिन्छ। तसर्थ सिकारुले प्राप्त गर्दै गरेका कार्यहरूमा निपुणता बढ्दै गयो भने, होइन, निपुणताको तह त्यो उक्सिँदै गयो, उकासिँदै गयो भने आवश्यकता अनुसार पूर्ण वा आंशिक रूपमा अभ्यास गराउन सकिन्छ, होइन? प्र्याक्टिस पनि कसरी गराउनु त, होइन? रोकिँदै गर्ने हो कि पूर्ण रूपमा गर्ने हो कि विराम अभ्यास गराउने कि अविराम अभ्यास गराउने हो कि, होइन, निरन्तर अभ्यास गराउने हो कि कुन विधिद्वारा अभ्यास गराउने हो, त्यो विधिहरूको बारेमा पनि उपयुक्त अभ्यास गर्ने उपयुक्त परिस्थितिको निर्माण गरिनुपर्छ। व्यक्तिको सिकाइको स्तर कस्तो छ, कति मिहिनेत गराउँदा उसले सिक्न सक्छ। पूर्वज्ञान कमजोर छ भने पूर्वज्ञान कमजोर भएका मानिसलाई बढी अभ्यास गराउनुपर्छ। अघिल्लो कक्षा, अघिल्लो तह, अघिल्लो विषयमा प्राप्त गरेको पूर्वज्ञान नै कमजोर भयो भने त्यसैलाई बढी पुनरावलोकन गराउनु पर्ने हुन्छ, रिभ्यू गराउनु पर्ने हुन्छ, रिपिटेसन गराउनु पर्ने हुन्छ। होइन, पूर्वज्ञान जाँच गर्दाखेरि पर्याप्त सिकाइ छ भने त्यही पर्याप्त सिकाइ भएको अवस्थाबाट उसलाई उठाएर लानुपर्छ र प्रभावकारी सिकाइ गराउन सकिन्छ। त्यस कारणले सिकारुहरूलाई कस्तो अभ्यास गराउने, कुन चाहिँ उमेरको कुन क्षमता भएको सिकारुलाई कुन अभ्यासको आवश्यकता छ, जरुरी छ, त्यो अभ्यासको शैली गराउनुपर्छ, तरिका प्रयोग गराउनुपर्छ अनि उसलाई प्र्याक्टिस गर्न लाउनुपर्छ, काम गर्न, गरेर सिकिन्छ, लर्निङ बाई डुइङ भन्छ। गरेर सिक्ने विधि नै सबैभन्दा उत्तम विधि हो, उपयुक्त विधिको रूपमा हुन्छ। जति धेरै पटक गर्यो, काम गर्यो, प्र्याक्टिस गर्यो, होइन, अभ्यास गर्यो, अभ्यासबाट सिकिन्छ। डुइङ फेज हो त्यो भनेको, डुइङ फेज, नोइङ फेज होइन, हेरेर होइन, देखेर जानेर होइन, गरेर। त्यस कारणले अब गरेर सिक्ने अवस्थाको सिर्जना गर्नुपर्छ। यो अभ्यास गराउने, यही हद, यति हदसम्म अभ्यास गर्ने भनेर सुनिश्चित गरिनुपर्छ। क्रिएटिङ एप्रोप्रिएट प्र्याक्टिसेस भने। Providing feedback to the student भन्छ। अर्को अभ्यास गर्छन् विद्यार्थी, पर्याप्त अभ्यास गर्छन्, प्रशस्त अभ्यास गर्छन्। त्यसरी अभ्यास गर्दाखेरि उनको अभ्यासात्मक कार्यकलापहरू, होइन, अर्थात् सिकारुले कक्षामा गर्ने अभ्यास उपयुक्त व्यवस्था मिलाएर अभ्यास गराइन्छ। अभ्यास गराइसकेपछि उनीहरूले गरेको काम कस्तो भयो त्यो फिडब्याक दिनुपर्छ। Providing feedback to the student भनौँ। यो भनेको provide knowledge of correct response, ठिक प्रतिक्रियाको ज्ञान दिने, गलत प्रतिक्रिया के भएछ त्यसको पनि ज्ञान दिने। अर्थात् सिकारुले गरेको सही प्रतिक्रिया र गलत प्रतिक्रियाको ज्ञान उसैलाई उपलब्ध गराउनु, फिडब्याक प्रदान गर्नु, पृष्ठपोषण दिनु। सही शाब्दिक प्रतिक्रिया, यहाँ त शाब्दिक सिकाइको कुरा गरिन्छ। सही शाब्दिक प्रतिक्रिया दिएमा त्यसलाई स्याबासी दिने, होइन, स्याबासी दिने काम हुन्छ, अथवा धन्यवाद दिने काम हुन्छ, अथवा कुनै टेन्जिबल गुड्स दिने हुन्छ, भौतिक चिजवस्तु दिने हुन्छ। यदि व्यक्तिले सही प्रतिक्रिया दिएन, सही चाहिँ उत्तर दिएन भने त्यति बेला के गर्ने भन्दा सुधार्नका निम्ति सुझाव दिने, रिमिडियल टिचिङ गर्ने, उपचारात्मक शिक्षण गर्ने, होइन, उपचारात्मक प्रक्रियाद्वारा अगाडि जाने हुन्छ। त्यसकारण उपयुक्त अभ्यासको अवस्था गराउन जरुरी छ। उपयुक्त अभ्यासको अवस्था गराइसकेपछि ठिक कार्यका निम्ति पृष्ठपोषण दिने, गलत कार्यका निम्ति सुधार्नका निम्ति उसलाई सुझावहरू प्रदान गर्नुपर्ने हुन्छ। र ठिक प्रतिक्रिया र ठिक अभ्यासले उसलाई सन्तुष्टि प्राप्त गर्छ, सन्तुष्टिद्वारा उसलाई प्रोत्साहन दिन सकिन्छ भने गलत प्रतिक्रिया भयो भने उसलाई उसको आलोचना हुन्छ, उसको क्रियाकलापको आलोचना हुन्छ, उसको अभ्यासको आलोचना हुन्छ र सही उत्तर दिन सक्दैन।
त्यति बेला के गर्ने त भन्दा अब अर्को उपाय अब अपनाउने, attempting the reduce interference factors। हस्तक्षेपलाई कमी गर्ने अवस्थाहरू पनि आउन सक्छ, हस्तक्षेपको परिस्थिति बन्न सक्छ, त्यसलाई हटाउने घटाउने काम गर्नुपर्छ। यसरी अभ्यास गर्दै अगाडि लैजानुपर्ने कन्डिसन हुन सक्छन्। यस्ता छन्। सिप सिकाउँदै जाने, अभ्यास गराउँदै जाने, व्यक्तिलाई सिपालु बनाउँदै जाने, हैन, प्रतिक्रिया गराउँदै जाने। त्यस कारणले ठिक प्रतिक्रियाहरूलाई ठिक शाब्दिक प्रतिक्रिया गर्नेलाई स्याबास दिने, धन्यवाद दिने, पुरस्कार दिने, प्रोत्साहन दिने, प्रशंसा गरिदिने आदि आदि कार्यको सही परिणामको ज्ञान सिकारलाई दिनुपर्छ। गलत भयो भने पनि सुधार्नका निम्ति सुझाव दिनु फिडब्याक हो, ठिक भयो भने पनि राम्रो भयो भनेर नतिजाको बोध गराइदिनु पनि फिडब्याक हो। त्यसलाई नलेज अफ रिजल्ट भन्छ, नतिजाको बोध गराइदिने। अब त्यहाँ केही कमी कमजोरी त्रुटि हुँदाखेरि बाधा अवरोध कम गर्ने अवस्थाहरू आउन सक्छन्। बाधा अवरोध आउन, सिकाइको प्रक्रियामा धेरै बाधाहरू आउन सक्छन्। सिकाइको क्रममा, सिकाइको प्रक्रियामा अनेक अवरोधहरू, बाधाहरू आउन सक्छन्। ती बाधा र अवरोधहरूलाई पहिचान गरेर त्यसलाई हटाउनका निम्ति कोसिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ। त्यसलाई attempting to reduce interfering factor भन्छ। सिक्ने प्रक्रिया तगारमा तगारो आइलाग्छ नि त, हैन। सिकाइको चरणमा सिक्ने प्रक्रियामा विभिन्न अवस्था कठिनाइहरू आउँछन्, जसलाई बाधा भनिन्छ, हैन। त्यही त इन्टरफियरेन्स हुन्छ, हस्तक्षेप गर्ने तत्त्वहरू हुन्छन्। सिकाइमा बाधा पार्ने विभिन्न तत्त्वहरू हुन्छन्, विभिन्न स्रोतहरू हुन्छन्। ती तत्त्व र स्रोतहरूलाई पत्ता लगाउनु पर्ने हुन्छ। ती तत्त्व र स्रोतलाई पत्ता लगाउने र हटाउने प्रयास गर्नुपर्छ। सिकाइका निम्ति फर्गेटिङ गराउने कुनै तत्त्वहरू हुन्छन्, विस्मरणका तत्त्वहरू, स्मरण बनाउने केही अवस्थाहरू हुन्छन्। विस्मरणका तत्त्वहरू सिकाइका निम्ति अवरोध, शब्द शाब्दिक सिकाइका निम्ति अवरोधकहरू हुन्। फर्गेटिङका लागि जुन जुन तत्त्वले काम गर्छन्, होइन, त्यसका चाहिँ विभिन्न हेरेका छौँ नि हामीले। निन्द्रा पुगेन भने बिर्सन्छ, जटिल शब्दहरू छ भने बिर्सन्छ, जेनेरल कजेसन, अब चाहिँ टाउकोमा चोट लागेको छ, गम्भीर बिरामी छ भने बिर्सन्छ, शारीरिक अवस्थामा पनि समस्या छ भने बिर्सन्छ। अनेक छन् नि त फर्गेटिङका विभिन्न चाहिँ पक्षहरू छन्, तत्त्वहरू छन्, कारणहरू छन्। हस्तक्षेपको सिद्धान्तले पनि बिर्सन्छ है, आदि त्यो हेरिसकेका छौँ हामीले। त्यस कारणले सिकारको सिकाइ प्रक्रियामा शाब्दिक सिकाइका निम्ति अवरोध गराउने केही त्यस्ता फ्याक्टर्सहरू छन्, ती फ्याक्टरलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यस्ता तत्त्वलाई आइडेन्टिफाई गरेर, पहिचान गरेर, पत्ता लगाएर त्यसलाई हटाउनुपर्छ, घटाउनु, रिड्युस गर्ने, रिड्युसबाट पछि रिमुभ गर्ने हुनसक्छ। त्यसरी सिकाइका निम्ति सिकारहरूलाई अगाडि बढाउन सकिन्छ। अब ती बाधा अवरोध पुर्याउने बाधक तत्त्वहरू सिकारुका निम्ति त्यस्ता आन्तरिक तत्त्व पनि हुन्छन्, बाह्य तत्त्व पनि हुन्छन्। सिकाइ प्रक्रियामा बाधा पुर्याउने आन्तरिक र बाह्य तत्त्वहरू पनि रहन्छन्। ती आन्तरिक बाह्य तत्त्वहरू पहिचान गरेर पत्ता लगाएर त्यसलाई समाधान गर्नुपर्ने बाटो खोज्नुपर्ने हुन्छ। त्यसपछि लास्टमा के गर्नु पर्यो? उपयुक्त वातावरणको निर्माण गर्ने, युजिङ सुइटेबल इभ्यालुएसन इन्स्ट्रुमेन्ट। सिकारुको उपलब्धि मापन गर्नका निम्ति उपयुक्त मापन र मूल्याङ्कनका तरिका अपनाउनु पर्ने हुन्छ। अन्त्यको कुरा हो यो, लास्टमा गर्ने हो, using suitable evaluation instrument. सिकारुको शैक्षिक उपलब्धि मापन गर्नका निम्ति जे जे मापनका साधन, टुल्स बनाइन्छ नि, ती साधनहरूको प्रयोग गर्नुपर्ने हुन्छ। अब ठिक ढङ्गले सिक्यो सिकेन भनेर। यस कारणले उपयुक्त मापन विधि अपनाउन उपलब्धि मूल्याङ्कन गर्नु जरुरी छ। उद्देश्यकै आधारमा मापनका साधनहरू निर्माण गरी मूल्याङ्कन गर्न सकिन्छ। सिकाइमा देखिएका कमी कमजोरी हटाउन उपचारात्मक शिक्षण गर्नका लागि आवश्यक हुन्छ। सिकारुले सिक्ने प्रक्रियामा कहाँ कहाँ के के गर्यो भनेर मूल्याङ्कन गर्नका निम्ति मूल्याङ्कनका साधनहरू प्रयोग गरिन्छ। किनभने भर्बल लर्निङको इभ्यालुएसन गर्ने हो, शाब्दिक सिकाइको मूल्याङ्कन हो। शाब्दिक सिकाइको मूल्याङ्कन गर्नका निम्ति मूल्याङ्कनका साधनहरू निर्माण गरिन्छ। ती भने टेस्ट नै हो, oral test, written test, oral test, written test बनाइन्छ, मौखिक परीक्षा, लिखित परीक्षा, वस्तुगत परीक्षाहरू बनाइन्छ, एसे टाइप टेस्ट बनाइन्छ, किन शाब्दिक सिकाइ गर्नु छ नि त, शाब्दिक सिकाइको मापन गर्नु छ, शाब्दिक सिकाइको मूल्याङ्कन गर्नु छ हैन। विद्यार्थीले अध्ययन गरेका कुराहरूका बारेमा अथवा विद्यार्थीले पालना गर्नुपर्ने नियम कानुन विधि विधान प्रक्रियाका बारेमा निबन्ध लेख्न लगाइन्छ है। विभिन्न खाले निबन्ध, वस्तुपरक, आत्मपरक इत्यादि जे जे भने पनि निबन्धात्मक शैलीमा अथवा चाहिँ तपाईँको वस्तुगत प्रश्नहरू सोधेर त्यहाँ सोधिएका शब्दहरूको उत्तर भन्न लगाएर, लेख्न लगाएर, छान्न लगाएर इत्यादिबाट मापन गर्न सकिन्छ। त्यस कारणले मौखिक प्रश्नहरू सोधेर, लिखित प्रश्नहरू सोधेर, लिखित मौखिक परीक्षाको इत्यादिको आधारमा सिकारुको शाब्दिक सिकाइ भए नभएको लेखाजोखा गर्नुपर्ने हुन्छ। लेखाजोखा गर्नका निम्ति उपयुक्त चाहिँ साधन निर्माण गरेर प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले भर्बल लर्निङको मेजरमेन्टको लागि उपयुक्त साधन निर्माण गरिएन भने अपेक्षित सिकाइ उपलब्धि प्राप्त भए नभएको कुरा सुनिश्चित हुँदैन। अपेक्षित सिकाइ उपलब्धि सुनिश्चित भए नभएको कुरा मापन गर्नका निम्ति साधन पनि प्रमाणिक साधन, वैध साधन, भ्यालिड र स्ट्यान्डर्ड मेजरमेन्ट इन्स्ट्रुमेन्ट बनाउनु पर्यो, अनि मात्र जाँच्न सकिन्छ। त्यो विद्यार्थीको कक्षा, त्यो विद्यार्थीको पाठ्यक्रमको अपेक्षा अनि प्रेसक्राइब गरेका चाहिँ साधनहरूको छनौटमा उपयुक्तता छ छैन त्यसलाई लेखाजोखा गर्दै उपयुक्त साधन छान्नुपर्छ र त्यो साधनलाई प्रयोग गरेर सिकारुको शैक्षिक उपलब्धि मापन भए नभएको सुनिश्चित गर्न सकिन्छ। तसर्थ यो अन्तिम चरण हो, अन्तिम चरण हो भर्बल लर्निङको चाहिँ मेजरमेन्ट गर्ने यो इन्स्ट्रक्सन प्रशिक्षणको लागि अन्तिम चरण हो। मापनका विधिले कति हदसम्म विद्यार्थीले धारण गर्न सक्यो त्यो कुरा पहिचान हुन्छ। मापनका लागि कुन कुन विधि कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि सुनिश्चित हुन्छ। तसर्थ शैक्षणिक उद्देश्यहरू पुरा भए नभएको उपयुक्त तरिकाले मापनको प्रयोग गरेर निष्कर्षमा पुग्न पर्छ। यही शैलीबाट सिकारुहरूको शाब्दिक सिकाइको प्राप्ति भए नभएको लेखाजोखा गर्न सकिन्छ। यो भयो एउटा के भन्छ भर्बल एसोसिएसन, भर्बल लर्निङसँग सम्बन्धित कुराहरू। यसको कन्सेप्टको कुरा गर्यौँ, यसका चाहिँ लर्निङ स्किलहरू के के हुने रहेछन् यसको कुरा गर्यौँ, लर्निङ कन्डिसनका कुराहरू गर्यौँ र यसको इन्स्ट्रक्सन इन भर्बल लर्निङ, शाब्दिक सिकाइको शिक्षण प्रशिक्षण के कसो हो भनेर यसका चरणबद्ध प्रक्रियाहरूको बारेमा कुरा गर्यौँ। यति गर्न साथ आजको हाम्रो यो कन्टेन्ट एउटा आधारभूत शैक्षणिक प्रक्रियाको एउटा प्रक्रियाको सम्पन्न भयो, एउटा प्रक्रिया सकियो। यसपछि अर्को बसाइमा हामी अर्को प्रक्रियाको बारेमा कुरा गर्छौँ, अर्को प्रक्रियाको कुरा गर्छौँ। त्यो प्रक्रिया भनेको धारणा सिकाइ छ, कन्सेप्ट लर्निङ भन्ने छ। यसरी हेर्दै जाउँला। ल, आजको कुरा यति गरौँ, भोलिको कुरा भोलि गरौँला। मैले यति भन्दै यो शाब्दिक सिकाइलाई स्टप गरेँ, यहीँनिर स्टप गरेँ है। समयले पनि नेटो काट्यो, शाब्दिक सिकाइलाई यहीँ स्थगित गरेँ। हेर्नु होला, यसपछि हेर्ने कुरा गर्नुहोला, अध्ययन गर्नुहोला, धारणा निर्माण गर्नुहोला, बुझ्नुहोला। शब्दको शिक्षण र सिकाइ कसरी गरिन्छ, किन गरिन्छ, कुन तरिकाले चाहिँ सिकाइ गर्दा प्रभावकारी हुन्छ, कुन कुन अवस्थामा शाब्दिक सिकाइ प्रभावित हुन्छ, यी कुराहरू नै हामीले अध्ययन गरेको विषयवस्तुभित्र आउँछ। ल, यति नै गर्नु। है भाइ भाइ गरेँ है।
हुन्छ सर, हस्, बाई बाई।